अहिले फेरि पुरो पुग्यो है।
पुरो पुगेको छ। यही नोट 500 को त्यही नोट चाहिँ पूर्वबाट नै न्युज आइरहेको थियो।
अलिकति किनभने छिट्टो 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 लगेर।
लागेर एक दुईजना मान्छे बसेर
यो ठुलो प्लानिङ हुनुलाई चाहिँ यो अलिक क्वालिटी पनि गर्नु, मान्छे सहजै झुक्किने नझुक्किने खालको हुनु पऱ्यो नि।
हो हो।
यसो क्वालिटी असाध्यै लो छ कि हातमा, आँखा र हातमा दुइटै पऱ्यो भने यो नोट चिन्छ कि।
मिहिनेत गर्न मन
अब कसै जस्तो भन्नु ठुलो प्लगमा गएर यसरी गन्यो भने त नचिन्ला।
यसो कटिङ पनि विज्ञापनमा गर्छन् नि, त्यो विज्ञापन पनि नोटहरूको चाहिँ ठ्याक्कै यस्तै साइजको बनाएर देखाउँछन् क्या। त्यस्तै
यो यसले सिँगै नोट बनाउन सके होइन, फोटोकपी के यता स्क्यानिङ के गरेर दुईतिरको भागलाई जोडेर अनि चाहिँ चिप्काएर बनाएको कि।
अब एक दिनमा तिन चारवटा मात्रै छिराउनु सक्यो भने पनि।
बनाए पनि उसलाई
त्यो भएपछि त कर्मचारीको हातमा यो पऱ्यो भने त उहाँले सहजै चिन्नुहुन्छ। एउटा सामान्य जनताले चिन्दिनु हो, कर्मचारीले त चिन्नु। कार्यक्रम गरेर बोलाइदिनु पऱ्यो। हामीले चाहिँ त्यसलाई कुराहरू नाइ भनेकै छैन।
त्यही त यो पब्लिकमा जाँदाखेरि सरले।
कसैले कार्यक्रम राखेर आइदिनुहोस् भन्नुभयो भने हामी नोट लिएका छौँ र एउटा नोट नक्कली नोट छ। यो मध्ये सक्कली नोटमा र नक्कली नोटमा भएको पहिलो भिन्नता भनेको वाटरमार्क है, जसमा चाहिँ उसको चाहिँ लालीगुराँसको फोटो छ र त्यसपछि नाङ्गो आँखाले देख्न सकिने भनेको यो सेक्युरिटी थ्रेड जुन सुरक्षा धागो भनिन्छ, यो यसमा चाहिँ फरक हुन्छ। र अर्को चाहिँ यी देखिने भनेका यी चाहिँ यो उठेको भागहरू र ब्लाइन्ड चाहिँ एन्टी ब्लाइन्ड कपीको चाहिँ यो एन्टी कपी चाहिँ लाइनहरू बनेको छ होइन।
यो उठेर हुन्छ यो।
अनि त्यसै यो फिट मेडल भनिन्छ, यो यसमा चाहिँ फरक हुन्छ। र यो चाहिँ हाम्रो इन्डिकेटरको रूपबाट र के भन्ने यसलाई
कुनलाई त्यो त ब्लाइन्डले
यो ब्लाइन्डलाई छामेर चिन्नको लागि राख्ने जुन उठेका भागहरू त्यसमा चाहिँ कपी गरेका नोटहरूमा आउन सक्दैन। र हाम्रा चाहिँ सूक्ष्म अक्षरहरू र यसमा रहेका चाहिँ फ्लोरेन्स इङ्कहरू चाहिँ नक्कली नोटहरूमा आउन सक्दैन,
अनि यसलाई चाहिँ युभी लाइटमा राख्नुभयो भने युभी लाइटमा यसमा चाहिँ त्यो कलर आउँछ, तल्किन्छ।
सक्कली नोटहरूमा रहेका हुन्छ। सक्कली नोट युभी लाइट चाहिँ डल हुन्छ, नक्कली नोट चाहिँ ब्राइट हुन्छ। ती कुराहरू सामान्य
त्यो हुन्छ। अनि यो नम्बरमा चाहिँ नर्मली यो नम्बरमा चाहिँ माइक उसले हेर्नुभयो, म्याग्नेटिक ग्लासले हेर्नुभयो भने, म्याग्निफाइङ ग्लासले हेर्नुभयो भने त्यहाँ एनआरबी लेखा हुन्छ कि त्यहाँ धेरै ठाउँमा हुन्छ।
सूक्ष्म लेटरहरू धेरै ठाउँमा हुन्छ सर, धेरै ठाउँमा हुन्छन्। र यी हाम्रा नोटहरू चाहिँ बल्छन्, हाम्रो चाहिँ के अरे फ्लोरेन्स इङ्कहरूको प्रयोग भएको कारणले गर्दाखेरि त्यो युभी लाइटहरू हेर्दाखेरि यो बल्छ, यो अक्षरहरू बल्छन्। यिनै कुराहरू।
अल्ट्राभायोलेट।